कहाँ छ सरकार? सरकार वास्तवमा सरकार छँदै छैन भने नि हुन्छ। नेपालमा तपाईँको सरकारमा जानेहरू आफ्नो व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थ र कार्यकर्ताका चाहिँ आसेपासेका स्वार्थ पूर्ति गर्नलाई ठिक्क छ। तिनीहरूबाट कुनै चिन्तन छैन, कुनै चाहिँ तपाईँको राष्ट्रप्रति जिम्मेवार पनि छैन, राष्ट्रप्रति उत्तरदायी पनि छैन, जनताप्रति उत्तरदायी पनि छैन। यिनीहरू कसरी हुन्छ आफू कमाऊ, आफ्नो पार्टी बनाऊ, आफ्नो कार्यकर्ता बनाऊ, आफू बना, आफू सत्तामा कसरी टिक्ने, त्यो मात्रै चिन्ता छ वास्तवमा राजनीतिक पार्टीहरूलाई। अनि कहाँबाट तपाईँको जुन नेपाल उँभो लाग्छ यस्तो भएपछि? एउटा रोजगारीको व्यवस्था छैन। कस्तो अचम्म छ यार। राजाले खायो, सामन्तहरूले खाए, यो देश चाहिँ 240 वर्षसम्म चाहिँ देश लुटेर बसे, खतम बनाए चाहिँ भनेर चाहिँ कुर्दिएका नेताहरू अहिले आफूले आएपछि 2047 सालदेखि गनौँ न, 2047 सालदेखि आजसम्मको हिसाब गर्नुहोस् त। 47 त्यो 3 वर्ष, त्यो यो 20 वर्ष, 20 7 20 8 28 31 31 32 वर्षसम्म त यिनीहरूले के गरे त? तपाईँको 30 वर्षे पञ्चायती व्यवस्था त एउटा स्वर्णिम युग रहेछ वास्तवमा। त्यति बेला महेन्द्र, राजा महेन्द्रको चाहिँ तपाईँको पूर्व पश्चिम राजमार्गदेखि लिएर पहाडिया बस्तीहरूलाई चाहिँ तराईमा स्थानान्तरण गर्ने देखि लिएर चाहिँ जुन भारतीय सेनाहरू नेपालबाट हटाउने, आत्मनिर्भरको लागि चाहिँ उद्योग धन्दा कल कारखानाहरूको सिर्जना गर्नेदेखि लिएर चाहिँ जुन काम चाहिँ राजाबाट भएको थियो त्यसको त यिनीहरूले त एउटा एक अंश पनि गरेका छैन। अंश त के कुरा, वास्तवमा राज्यबाट राज्यलाई चाहिँ एउटा योगदान दिने त कहाँ, राज्यबाट उल्टो राज्यलाई चाहिँ यिनीहरूले शोषण गरिरहेका छन्। राज्यलाई नियम कानुन बनाएर कसरी हुन्छ राज्यबाट धुत्ने, यस्तो खालको चाहिँ रणनीति चाहिँ तपाईँको अगाडि आइराखेको छ। अझै चाहिँ तपाईँको लोकतन्त्र प्रजातन्त्र हामीले ल्याएको संविधान मास्न पाइँदैन, जनताको बलिदानबाट आएको संविधान भनेका छन्। होइन, जनताको बलिदानबाट आएको संविधान हो भने त जनताको लागि काम गर्नु पर्यो नि त बाबा। जनताको बलिदानबाट मैले ल्याएको, अब म बस्नु पर्यो, मैले खानु पर्यो, र म होइन भने लोकतन्त्रै भएन, म सरकारमा भइनँ भने, म सत्तामा भइनँ भने लोकतन्त्रै भएन, त्यो लोकतन्त्र विरोधी, त्यो गणतन्त्र विरोधी। तपाईँ आफै देखिराख्नु भएको छ। प्रचण्ड, शेरबहादुर देउपा, माधव कुमार नेपाल अलि एकातिर छन्, केपी ओली अर्कोतिर छन्। एकले अर्कोलाई चाहिँ तपाईँको आरोप प्रत्यारोप लगाइरहेछन्। उनीहरूले आफैले भनिरहेछन् केपी ओली प्रतिगमनकारी, केपी ओलीले यतातिर प्रतिगमनकारी छन्। यिनीहरू फेरि दुईवटा चाहिँ ऊ भएको छन्। र के गरेका छन् त भन्दा यिनीहरूले जनतालाई बेकुफ बनाउनलाई। हुन त यिनीहरू एउटै हुन्, एउटा सिक्काका दुईवटा पाटा हो। यिनीहरू काङ्ग्रेस, एमाले, माओवादी भनेर फरक छुट्याउनु ठुलो दुर्भाग्य। एउटै यिनीहरूको जुनसुकै सिद्धान्त भए पनि देश लुट्नको लागि यिनीहरू एउटै हुन्। यिनीहरूबाट देश कहिले बन्छ भनेर लाग्नु र बुढो गोरु चाहिँ ब्याएर दुध खान्छु भने एउटै हो। लाग्नु त लाग्नुहोस्, तपाईँहरू आफ्नो पार्टीमा लाग्नुहोस्, भोट हाल्नुहोस्, तर कुनै किमार्थ यिनीहरूबाट देश चाहिँ बन्दैन। म लेखेर दिन सक्छु, यिनीहरूबाट देश कहिले नै बन्दैन। यिनीहरूबाट देश चाहिँ बरु ऋणको माथि ऋण, ऋणको माथि ऋण हुँदै जाला, देश बन्नेवाला छैन। उत्पादन हेर्नुहोस् त, देशमा उत्पादन गरेर नाफा कमाएर देश चलाउनु पर्ने ठाउँमा ऋण लिएर चाहिँ तपाईँको देश चलाइरहेको छ। हेर दुर्भाग्य, ऋण लिएर तपाईँको एउटा परिवारमा एउटा बाउले ऋण लिँदै छोराछोरीलाई उ गर्दै गऱ्यो भने त्यो छोराछोरीको त थाप्लोमा कति ऋण हुन्छ त पछि, अनि त्यसले कसरी चाहिँ माथि अगाडि बढ्न सक्छ? छोराछोरीलाई चाहिँ नि शिक्षा दीक्षा आफ्नो श्रमले कमाएर आफूले चाहिँ मिहिनेत गरेर छोराछोरीलाई पालन पोषण शिक्षा दीक्षा दिन सक्यो भनेदेखि बल्ल पो त्यो छोराछोरीले चाहिँ तपाईँको प्रगति गर्न सक्छ त। बाउले चाहिँ नि ऋणमाथि ऋण, ऋणको माथि ऋण, ऋणको माथि ऋण डुबाएर अनि गयो भने त्यो बच्चाले त के भन्छ त, मेरो बाउले गर्दाखेरि मलाई खत्तम बनायो, ऋण तिर्दा तिर्दा तिर्दै उसै हैरान। त्यस्तो खालको हाम्रो देशको अवस्था त्यस्तो छ। विदेशमा के छ तपाईँको, विदेशमा चाहिँ नाफा कमाएर नाफा प्रफिट भएको अरू देशहरूलाई चाहिँ उनीहरूले बाँड्छन्, अनुदानको रूपमा ल भनेर बाँड्छन्। हाम्रो देशमा हेर्नुहोस् त, ऋण ल्याएको छ, ऋण ल्याएको छ, ऋण ल्याएको छ, ऋण ल्याएको छ, खाएको छ, उत्पादन छैन। यस्तो खालको चाहिँ तपाईँको व्यवस्था, यस्तो खालको चाहिँ तपाईँको चाहिँ नि शासन प्रणाली चाहिँ मैले संसारमा कहीँ देखेको पनि छैन। हुन त शासन प्रणाली भनेका पञ्चायती व्यवस्था, लोकतन्त्र, यी सबै चाहिँ वास्तवमा व्यवस्था खराब होइन, व्यवस्थालाई खराब पनि भन्न मिल्दैन वास्तवमा। तर त्यो व्यवस्था सञ्चालन गर्ने व्यक्ति, जो व्यक्ति बसेको हुन्छ त्यो खराब हो। 2047 सालदेखि यतातिरका जुन पनि शासक, मन्त्री भएका, प्रधानमन्त्री भएका देखि यिनीहरूलाई पुरा छानबिन गरेर यिनीहरूले वास्तवमा गरेका कर्तुतहरूलाई चाहिँ केलाउने हो भने तपाईँको चाहिँ नि यहाँ यो 100% सबै चाहिँ खराब प्रमाणित हुन्छ यिनीहरू। कुनैले पनि तपाईँको नि व्यक्तिगत स्वार्थलाई चाहिँ नि केन्द्रमा नराखिकन देशको स्वार्थ, जनताको स्वार्थलाई केन्द्रमा राखेर काम गरेको छैन यिनीहरूले। कुनै पनि भेटिँदैन। सबै व्यक्तिगत स्वार्थबाट प्रेरित छन्, पार्टीको स्वार्थबाट प्रेरित छन् र गुटगत स्वार्थबाट प्रेरित छन् यिनीहरू। यिनीहरू जनताबाट उत्तरदायी पनि छैनन्। त्यसले गर्दाखेरि यिनीहरूबाट जुन बाटो यिनीहरू हिँडिरहेका छन् त्यो बाटो असाध्यै खराब। त्यो बाटोबाट चाहिँ जनताको कुनै पनि मुक्ति हुँदैन, देशको विकास पनि हुँदैन। र यो बाटो हिँड्ने चाहिँ पार्टीहरूलाई, यो कुमार्गमा लागेका यी राजनीतिक पार्टीहरूलाई कार्यकर्ताले पछ्याएर हिँड्नु दुर्भाग्यपूर्ण छ र पछ्याउनु नै हुँदैन। यदि पछ्याउनुहुन्छ भने पछ्याउनुहोस्, तर लेखेर राख्नुहोस्, यिनीहरूबाट कहिले पनि हुँदैन। तपाईँले भोट दिइराख्नुहोस् भने आखिर तपाईँले चाहिँ तपाईँको छोराछोरीले रोजगारी पाउनु लागि तपाईँ विदेशै पठाउनै पर्छ, नत्र भने तपाईँ यहाँ चान्सै छैन, कुनै चान्सै छैन। तपाईँको सुरक्षाको चाहिँ तपाईँको सुरक्षाको राम्रो व्यवस्था छैन, स्वास्थ्यको राम्रो व्यवस्था छैन। शिक्षामा हेर्नुहोस् तपाईँ, सबै व्यापारीकरण भइरहेछ। ठुला ठुला चाहिँ साहुहरूले चाहिँ विश्वविद्यालयदेखि लिएर चाहिँ मेडिकल कलेजहरू खोलेका छन्, यता निजी बोर्डिङहरू खोलेका छन्। उता सरकार भन्छ हामीले 10 क्लाससम्म चाहिँ निःशुल्क घोषणा गरेका छन्। भुत्रो गदिस चाहिँ तपाईँको 10 क्लाससम्म निःशुल्क। त्यहाँ चाहिँ तपाईँको चाहिँ नि राजनीतिक कार्यकर्तालाई भरेर एउटा चाहिँ शिक्षा प्रणाली खतम भत्ताभुङ्ग बनाएको छ। अनि कहाँबाट हुन्छ यो देशको विकास? त्यसले गर्दाखेरि बेलामा सोचौँ, बुझौँ, आफ्नो विवेक प्रयोग गरौँ, कसैको पछाडि नलागौँ र विदेशलाई हेरौँ, विदेशलाई कस्तो सिस्टमहरू छ, त्यहाँ कुनै नेताको बोली बिक्ने नबिक्ने, नेताको बोली बिक्ने हुँदैन वास्तवमा। कानुन बोल्नुपर्छ, नियम कानुन सिस्टम बोल्नुपर्छ। मैले फलानालाई भनिदिएपछि हुन्छ, त्यस्तो होइन, फलानालाई भन्दैछ हुँदैन। निवेदन दिने, निवेदन अध्ययन गरेर अधिकारीले चाहिँ तपाईँको हुने नहुने त्यसले निर्णय गर्छ। कसैको चाहिँ तपाईँ दबाबमा उसको स्वविवेकले प्रयोग गर्ने खालको सिस्टमहरू नेपालमा ल्याउनुपर्छ र यो व्यवस्थालाई छिटोभन्दा छिटो फाल्नुपर्छ र एकतन्त्रीय सक्रिय राजतन्त्र आजको आवश्यकता हो। त्यसलाई ल्याएर हामीले एउटा सिस्टम चलाउन सक्यौँ भने भ्रष्ट, करप्ट, अपराधी, बलात्कारी यिनीहरूलाई चाहिँ पुरा तिनीहरूलाई कुनै ठाउँै छैन, आजीवन जेल, मृत्युदण्डको व्यवस्था गर्नुपर्छ। धन्यवाद, नमस्कार।